भोट तारामा जान्छ कि आँखामा?
अब त्यो त तारामा जान्छ भनेर त्यो त अब भन्ने होला। एकान्त रूपमा यस्तो गर्ने हो त किन चुनाव गराउनु पर्दो हो त, बाहिरै भनेर हाल्ने हो त।
चुनावी दौडमा भिडियो खिच्दै गरिएका यस्ता प्रश्न हाँसो मजाकमा मात्र सीमित नभई चुनावी विश्लेषण र अनुमानसँगै मत सर्वेक्षण जसरी प्रयोग भइरहेका छन्। सामाजिक सञ्जालमा मात्र होइन, राष्ट्रिय सञ्चार माध्यमहरू नै यस्तै भाइरल भिडियो बनाउने चुनावी अनुमानमा लागिरहेका छन्। सामाजिक सञ्जालमा उम्मेद्वारको तस्बिर राखेर समेत तपाईँको भोट कसलाई भन्दै सोधिरहेका छन्। कुनै पनि किसिमबाट मतदाताको गोप्यता भङ्ग गर्ने कार्य गर्न नहुने विषय निर्वाचन आचार संहितामा उल्लेख छ। मतदान जस्तो गोप्य रहनुपर्ने विषय बालेन की ओली, सोभिता की रेणु, गगन की अमरेश जस्ता प्रश्न गरेर भिडियो सहित सार्वजनिक गरिनु मत सर्वेक्षण होइन। त्यसरी मतदाताको गोप्यता भङ्ग गरिनु हुँदैन। तपाईँको भोट कसलाई भनेर भिडियो भाइरल बनाउने अभ्यासले लोकतन्त्रलाई कहाँ पुर्याउँदैछ? सडकमा हिँडिरहेका, घर खेतमा काम गरिरहेका नागरिकलाई रोकेर मोबाइल क्यामेरा तेर्स्याएर सिधै भोट कसलाई? रुकुममा ती महिलाले प्रचण्डलाई दिए जस्तो यसो भए त चुनाव किन गर्नु पर्दो हो भन्ने जवाफ दिने गरी सबै नागरिक सचेत भइसकेका छैनन्। यसैले उनीहरू भिडियोमा जवाफ दिइरहेका छन्, म फलानुलाई भोट दिन्छु। त्यो जवाफ अनुहार र नाम ठेगाना सहित सार्वजनिक भइरहेका छन्। हजारौंले हेर्छन्, सेयर गर्छन्, बहस चल्छ। सामाजिक सञ्जाल प्रयोगकर्ता आफूलाई चित्त बुझ्दो पक्षमा जवाफ भनिएको छ भने खुसी हुन्छन्, विपक्षमा छ भने कमेन्टमा गाली सुरु गर्छन्। भोट यसरी सार्वजनिक गर्न लगाउनु लोकतान्त्रिक अभ्यास विपरीत काम हो। यो लोकतन्त्रको आधारभूत मान्यतामाथिको आक्रमण पनि हो। मतदाता डर, दबाव, प्रभाव र प्रतिशोधबाट मुक्त रहनु भन्नेमा सबै पक्षले विचार गर्नु अनिवार्य छ। उम्मेद्वारको मनोनयन दर्ता भएको मितिदेखि मतदान सम्पन्न नभएसम्म उम्मेद्वार वा राजनैतिक दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न वा प्रकाशन गर्न नहुने विषय निर्वाचन आचार संहितामा उल्लेख छ। निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने वा अवरोध गर्ने गरी विचार राख्न, प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन गर्न वा अरूले प्रकाशन गरेका सामग्री सेयर गर्न वा त्यस्ता सामग्रीमा प्रतिक्रिया दिन नहुने विषय समेत आचार संहितामा उल्लेख छ। आफूलाई लाभ र अरू कसैलाई हानि नोक्सानी पुर्याउने र आम मानिसलाई झुक्क्याउने बदनीयताका साथ जानी जानी गलत वा भ्रामक सूचना सम्प्रेषण गर्ने कार्य भए त्यो दुष्प्रचार हुने निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। मत सर्वेक्षण नै गर्ने हो भने त्यसका निश्चित विधि तथा प्रक्रिया छन्। वैज्ञानिक चुनावी सर्वेक्षण के हो भन्ने आधारभूत कुरा बुझ्न आवश्यक छ। सर्वेक्षणमा प्रतिनिधिमूलक डाटा लिएर विचार नाप्ने काम गरिन्छ, जसमा मतदाताको गोप्यता कायम राख्नु आवश्यक हुन्छ। गोपनीयता र सुरक्षा सुनिश्चित गरिएको अनुसन्धान मात्र चुनावी विश्लेषणको विधि हो। अहिले देखिएका भिडियोहरू त स्याम्पल छनौट बिनाका छन्, त्यसमा कुनै निश्चित कार्यप्रणाली र विधि नै छैन। यसैले ती सर्वे होइनन्, कन्टेन्ट हुन्। क्लिकका लागि, रिचका लागि बनाइएका भाइरल कन्टेन्ट। कुनै पनि जिम्मेवार सर्वेक्षणमा उत्तरदाताको नाम राखिँदैन, अनुहार देखाइँदैन, पहिचान लुकाउन अनिवार्य हुन्छ, किनभने मत राजनीतिक सूचना मात्र होइन, संवेदनशील व्यक्तिगत डेटा हो। भिडियोमा अनुहारसहित भोट खुलाउँदा सामाजिक सम्बन्ध बिग्रन सक्छ, राजनीतिक दबाब आउन सक्छ, भविष्यमा अन्य असर देखिन सक्छन्। यो जोखिम प्रश्न गर्नेले होइन, जवाब दिने नागरिकले भोग्छन्। जनमत बुझ्ने नाममा नागरिक प्रभावित पार्ने यस्ता भिडियोबाट अर्को खतरनाक काम जनमत मापन गर्ने होइन, जनमत निर्माण गर्ने प्रयास भइरहेको छ। सबैले उसैलाई भोट दिइरहेका छन् भन्ने स्थापित गर्ने उद्देश्यले मनोवैज्ञानिक रूपमा ब्यान्ड वागन इफेक्ट प्रभाव हुन्छ। प्रायः निश्चित मन नबनाएका मतदातालाई त्यस्तै धकेल्ने काम ती भिडियोले गर्छन्। चुनावी वातावरणलाई असन्तुलित बनाउँछ। यसले लोकतन्त्रको निष्पक्ष प्रतिस्पर्धात्मक विषय कमजोर बनाउँछ।
यो प्रवृत्तिलाई सामान्य सामग्री मानेर छोड्न मिल्दैन। जनताको अभिव्यक्ति भनेर निर्वाचन आयोग यसै चुप लाग्न मिल्दैन। निर्वाचन आयोगले भोट सार्वजनिक गराउने सामग्रीमा बन्देज गर्नुपर्छ। सर्वेक्षण र मनोरञ्जनात्मक कन्टेन्ट बीचको भिन्नता तोक्नुपर्छ। मिडियाले पनि भाइरल भन्दा पहिले नैतिक रूपमा सोच्नुपर्छ। सर्वेक्षण शब्द प्रयोग गर्दा विधि ख्याल गर्नुपर्छ। भोट देखाउने होइन, गोप्य राख्ने विषय हो भन्ने ख्याल गर्नुपर्छ। स्वतन्त्र विवेकको सम्मानमा मिडिया चुक्नु हुँदैन। गोप्य मतदान लोकतन्त्रको आधार स्तम्भ मध्ये एक हो। नागरिकले कसलाई भोट दिने भन्ने उसको व्यक्तिगत स्वतन्त्रता, दबावरहित निर्णय हुनुपर्छ। त्यसैले मतदान गोप्य बनाइएको हो। तर अहिले भइरहेको भिडियो सर्वेक्षणले यो आधारमै प्रहार गरिरहेको देखिन्छ। वैज्ञानिक सर्वेमा परिचय गोप्य रहने हुँदाहुँदै पनि उत्तरदातालाई बीचमै प्रश्न उत्तर रोक्ने अधिकार हुन्छ। असहज प्रश्न छाड्न पाउने सुविधा हुन्छ। सुरक्षित वातावरण दिइन्छ। भिडियोमा गरिएका प्रश्नमा यी कुनै पनि मापदण्ड छैनन्। त्यहाँ लिडिङ र फ्रेमिङकै पनि समस्या छ। चुनावी सर्वेक्षण विचार बनाउने होइन, सार्वजनिक धारणा नाप्ने वैज्ञानिक अभ्यास हो। त्यसैले विधि मिलेन भने सर्वेक्षण अविश्वसनीय हुन्छ। भिडियो बिना शब्दमा लेख्ने गरी तटस्थ प्रश्नसहित कुराकानी हुन आवश्यक छ। भोट कसलाई भन्ने प्रश्न वैज्ञानिक सर्वेमा त्यसरी सिधा सिधा हुँदैन। पहिले यहाँ कसले जितेको थियो, तपाईले मत हालेको उम्मेदवारले जित्यो, अब अहिलेसम्म सोच बनाउँदै हुनुहुन्छ, मत फेर्ने सोच छ कि जस्ता खुला फ्रेमिङ प्रयोग गरिन्छ, जहाँ भिडियोमा जस्तो हतार, हाँसो ठट्टा, वरिपरिको भिडले उत्तरलाई प्रभावित गर्दैन।